कडा के कारणले भने झापालीहरूले चाहिँ अलिकति मूर्खै गर्ने पारामा तिनीहरू अगाडि हुन्थे। स्याङ्जाली चाहिँ बोलेर खान्छन्, झापाले बदमासी गर्छन्। जस्तो कि बदमासी कुन कारणले भने सायद तपाईँ पनि झापाली हुन सक्नुभयो है, होइन?
होइन होइन होइन।
त्यो हुन सक्यो। वास्तवमा के कारणले भने चाहिँ त्यो विगत हेर्दा अचेल को छ र त्यस्तो होइन।
हो।
पहिलातिर त होटलमा गयो भने त्यहाँको तन्ना च्यापिदिने, अनि त्यसपछि ती ग्लास स्लास फुटाइदिने, त्यो रक्सी खाने, अनि ग्लास फुटाइदिने हिँडिदिने, त्यस्तो खालको बदमासी गरिदिने के।
ए
जस्तो कोठा भाडामा बस्यो भने काठमाडौँमा कोठा भाडा पाइँदैन किन भन्ने कारण के भने भोलि जाने भन्दा रातभर रक्सी खाइदिने, अनि त्यसपछि फुटालिदिएर हिँडिदिने, संरक्षणले बिगारिदिने गरेपछि कसले कोठा भाडा दिन्छ त नि।
ए
哎呀，
हो, त्यो कारणले चाहिँ स्याङ्जाली झापालीको यहाँ कोठा भाडा पाउँदैन। मूर्खै के कारणले गऱ्यो भने स्याङ्जालीले बोलेर जिते होइन, उनीहरूले मूर्खै गरे भनेको बदमासी गरे हो।
बोलेर
त्यस कारणले गर्दाखेरि चाहिँ यिनीहरू दुईटामा खाँचो परेको। अचेल त्यस्तो छैन।
बोलेर स्याङ्जालीले जित्यो भन्नाले कसरी गफ लाएर गफ लाएर
बोलेर स्याङ्जाली जित्ने कि, बोल्ने कि बोल्ने, धेरै बोल्ने, गफ हान्ने,
ए उसलाई नै जित्ने, के अरे झापालीलाई नै जितिने।
गफ हान्छ, जितिन्छ नि यार।
हो र होइन। अनि अर्को के भन्नुहुन्छ भने जो औँठा छापवाला सुन्नुभयो कि नै कहानी?
सुने त्यो पहिलाका कुन ठाउँकाले गरेका हुन् भने स्याङ्जा जिल्लाभरिकोमा त्यो भन्न मिल्दैन।
हो, त्यो चाहिँ सुन।
स्याङ्जा जिल्लाको एउटा के अरे कृष्णगण्डकी गाउँपालिका छ, गएर सर्च गर्नुहोस्, बिरिया भन्ने ठाउँ छ। हो, त्यहाँका मान्छेले गफाइ गरे।
के गरेका थिए अरे तिनीहरूले खास?
दाजुभाइ रहेछन्। त्यो सायद किस्सा सुने कि मैले, वास्तविकता हो होइन। मर्ने आमा मर्ने तिन चार दाजुभाइ रहेछन्, अब औँठा पाइँदैन भन्ने खालको भएछ।
हो हो।
अनि एकजना छिमेकीको एकजना मान्छे मरेछ, कागज रेडी गरेछन्, त्यो मऱ्यो, अनि औँठा छाप चाहिँ लगाइदिए। अनि स्याङ्जालीहरू मर्ने बेलामा यसरी मर्छ,
मर्छन्
नपाओस् भनेर, अरूले सम्पत्ति नपाओस् भनेर मर्छन् नै, फेरि अझै पनि मर्छन्, त्यसरी नै मर्छन्।
अहिलेसम्म पनि। त्यो भन्नाले मर्नुभन्दा अगाडि बुढी औँला भित्र हालिहाल्ने हो कि के हो?
हाल्ने भन्दा पनि त्यो खै प्रवृत्ति हो कि के हो होइन। अब त्यहाँको मान्छे मर्छन्, एक्सिडेन्टले मऱ्यो भने त अब भएन के अरे, जो चाहिँ कालले मरेको छ ती मान्छे यसरी मरेको
तिनी मान्छेको अटोमेटिक औँला भित्र गएकै हुन्छ।
यस्तै नै हुन्छ कि प्रायः बुढी औँला चाहिँ सकेसम्म लुकाएकै हुन्छ होइन। मेरो वास्तवमा घर चाहिँ स्याङ्जा हो।
ए स्याङ्जा हो। स्याङ्जा मान्छेहरू पनि धेरै बोक्यो मैले यहाँ काठमाडौँमा। अनि म एउटै प्रश्न गर्छु सबैलाई, झापालि भन्दा स्याङ्जालि कडा भन्छन् के कारणले भन्ने चाहिँ सोध्छु सबैलाई। सबैको प्रायः जतिको एउटै एन्सर छ। तपाईँको के छ ल भन्नु त?
झापाली स्याङ्जालि कडा के कारणले भने झापालीहरूले चाहिँ अलिकति मूर्खै गर्ने पारामा तिनीहरू अगाडि हुन्थे। स्याङ्जाली चाहिँ बोलेर खान्छन्, झापाले बदमासी गर्छन्। जस्तो कि बदमासी कुन कारणले भने सायद तपाईँ पनि झापाली हुन सक्नुभयो है, होइन?
म होइन होइन होइन।
त्यो हुन सक्यो। वास्तवमा के कारणले भने चाहिँ त्यो विगत हेर्दा अचेल को छ र त्यस्तो होइन।
हो।
पहिलातिर त होटलमा गयो भने त्यहाँको तन्ना च्यापिदिने, अनि त्यसपछि ती ग्लास स्लास फुटाइदिने, त्यो रक्सी खाने, अनि ग्लास फुटाइदिने हिँडिदिने, त्यस्तो खालको बदमासी गरिदिने के।
ए
जस्तो कोठा भाडामा बस्यो भने काठमाडौँमा कोठा भाडा पाइँदैन किन भन्ने कारण के भने भोलि जाने भन्दा रातभर रक्सी खाइदिने, अनि त्यसपछि फुटालिदिएर हिँडिदिने, संरक्षणले बिगारिदिने गरेपछि कसले कोठा भाडा दिन्छ त नि।
ए
हो, त्यो कारणले चाहिँ स्याङ्जाली झापालीको यहाँ कोठा भाडा पाउँदैन। मूर्खै के कारणले गऱ्यो भने स्याङ्जालीले बोलेर जिते होइन, उनीहरूले मूर्खै गरे भनेको बदमासी गरे हो।
बोलेर
त्यस कारणले गर्दाखेरि चाहिँ यिनीहरू दुईटामा खाँचो परेको। अचेल त्यस्तो छैन।
बोलेर स्याङ्जालीले जित्यो भन्नाले कसरी गफ लाएर गफ लाएर
बोलेर स्याङ्जाली जित्ने कि, बोल्ने कि बोल्ने, धेरै बोल्ने, गफ हान्ने,
ए उसलाई नै जित्ने, के अरे झापालीलाई नै जितिने।
गफ हान्छ, जितिन्छ नि यार।
हो र
दुईवटा पऱ्यो भने त टक्कर हुन्छ नि त। अनि
अरू के सुन्नु भएको छ एक्स्ट्रा?
होइन, त्यति धेरै ज्ञान त मलाई पनि छैन, जे जाने त्यही भन्नु।
मैले यति मलाई लाग्छ अहिलेसम्म मैले स्याङ्जाली मात्रै 20 जनाभन्दा बढी बोकिसकेँ। यो एक्स्ट्रा चिजै आयो तपाईँबाट, फेरि एक्स्ट्रा चिजै पाएँ मैले।
के अरे
यो चाहिँ यो चाहिँ अधिकांशको चाहिँ के थियो भने
हो र के भन्नु
एकदम कसरी भनिएको हो भन्दाखेरि एकदम पढाइमा ट्यालेन्ट। अनि अहिले हेर्ने हो भनेपछि प्रत्येक जिल्लाका सिडिओ चाहिँ प्रायः स्याङ्जाकै मान्छेहरू छन्।
हो?
अनि लोकसेवामा एकदमै धेरै जागिरी खानेहरू पनि स्याङ्जाकै, त्यो भए हुनाले पनि हो भन्ने थियो एउटा चाहिँ।
होइन होइन, त्यो पढे लेखेका भए, पढे लेखेका हुनै ती उनले जे बोले मैले त बोलिनँ, पढे लेखेका चाहिँ हुन्, सचिव पदमा न्यायाधीश पदमा छन् नि। लोकसेवाबाट जाने स्याङ्जाली र गुल्मेलीलाई जित्दैन कसैले। गुल्मी पनि एकदम अगाडि छ लोक के अरे सरकारी जागिरको लागि। स्याङ्जाली अलिकति ट्यालेन्ट चाहिँ हुन्, तर अचल त सबैलाई भन्न मिल्दैन। तर अहिले पनि छन्। आँकडा हेर्ने भए त्यो जुन जनगणनाका आँकडा हेर्ने भए चाहिँ तपाईँको अलिक धेरै छन्।
छ अहिले। अनि अर्को एउटा चाहिँ यो भन्नुहुन्छ धेरैजनाले होइन। अनि अर्को के भन्नुहुन्छ भने जो औँठा छापवाला सुन्नुभयो कि नै कहानी हो, त्यो चाहिँ सुन।
सुने त्यो पहिलाका कुन ठाउँकाले गरेका हुन् भने स्याङ्जा जिल्लाभरिकोमा त्यो भन्न मिल्दैन। स्याङ्जा जिल्लाको एउटा के अरे कृष्णगण्डकी गाउँपालिका छ, गएर सर्च गर्नुहोस्, बिर्गा भन्ने ठाउँ छ। हो, त्यहाँका मान्छेले त्यो फटाइ गरेको,
बिर्गा अरे
बिर्गा भन्ने ठाउँ। त्यताको मान्छे त्यस्तो गरिदियो अरे, त्यसको त्यो फटाइले अब वास्तवमा स्याङ्जाभरिको चाहिँ बेइज्जत भएको हो कि। कारण चाहिँ मेन कारण चाहिँ त्यसैलाई नै मान्न सकिन्छ फटाइको नाममा चाहिँ।
भन्नाले के गरेका थिए अरे तिनीहरूले खास?
दाजुभाइ रहेछन्, त्यो सायद किस्सा सुने कि मैले, वास्तविकता हो होइन। मर्ने आमा मर्ने तिन चार दाजुभाइ रहेछन्, अब अंश पाइँदैन भन्ने खालको भएछ।
हो हो
अनि एकजना छिमेकीको एकजना मान्छे मरेछ, कागज रेडी गरेछन्, त्यो मऱ्यो, अनि औँठा छाप चाहिँ लगाइदिएछन्। अनि स्याङ्जालीहरू मर्ने बेलामा यसरी मर्छन्,
मर्छन्
नपाओस् भनेर, अरूले सम्पत्ति नपाओस् भनेर मर्छन् नै, फेरि अझै पनि मर्छन्, त्यसरी नै मर्छन्।
अहिलेसम्म पनि। त्यो भन्नाले मर्नुभन्दा अगाडि बुढी औँला भित्र हालिहाल्ने हो कि के हो?
हाल्ने भन्दा पनि त्यो खै प्रवृत्ति हो कि के हो होइन। अब त्यहाँको मान्छे मर्छन् त एक्सिडेन्टले मऱ्यो भने त भएन के अरे, जो चाहिँ कालले मरेको छ ती मान्छे यसरी मरेको
तिनी मान्छेको अटोमेटिक औँला भित्र गएकै हुन्छ।
यस्तै नै हुन्छ कि प्रायः बुढी औँला चाहिँ सकेसम्म लुकाएकै हुन्छ।
हो र यार, के हो यो? हिजो साँझ मात्रै बोकेको थिएँ एकजनालाई 9:30 बजे। उहाँ चाहिँ रेस्टुरेन्टमा काम गर्नुहुँदो रहेछ, स्याङ्जा कुन ठाउँ भन्नुहुन्थ्यो घर। बस पार्कबाट मैले भत्किया पुल लगाएको थिएँ माथि। अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भनेपछि हाम्रो एउटा यस्तो ठाउँमा यस्तो चाहिँ उ छ के अरे प्रचलन छ होइन, लोकसेवामा एनी how जागिरी खानुपर्छ भने मैले पढ्दाखेरि चाहिँ पढाउने कुरा त छुट्टै छँदैछ, आइक्यू टेस्टवाला क्वेसन हुन्छ नि त्यस्ता दुई चारवटा चाहिँ सुरुमा सरले सोध्ने अरे क्या, एउटा दुइटा, पछि विद्यार्थीलाई लोकसेवा दिन सजिलो होस् भनेर त्यस्तो पनि थियो हाम्रोमा चाहिँ भन्नुहुन्थ्यो।
त्यहाँका मान्छे प्रायः एउटा घरमा एकजना दुईजना चाहिँ प्रायः लोकसेवाको जागिरी छन् कि
अनि
पढ्दै नपढेको पढ्न छोडेको 12 फेल आएकोले भन्न मिलेन, तर प्रायः जसोको घरमा चाहिँ एकजना दुईजना चाहिँ जागिरी भएकै हुन्छ त्यहाँ।
अनि उहाँले अर्को कुरा के गर्नुभयो भने त्यो सरकारी जति सेवामा आबद्ध छन् नि तिनी सबै बाहुन हुन्, बाहुन। अनि छेत्रीहरू हाम्रो चाहिँ अरू जातिहरू चाहिँ हामी चाहिँ लाउरे बन्ने अरू अरू गर्ने भन्ने हुन्छ। सरकारी कोटामा लड्नेहरू भनेका चाहिँ सबै बाहुनहरू छन् भन्नुभएको थियो
सबै बाहुन त भन्न मिल्दैन, अब मगर ट्यालेन्ट हुँदैन भन्न सकिँदैन। गुरुङ मगर नेवार दमाई कामी पनि त छन्, तिनीहरू पनि नगएका होइन, तर त्यहाँका दमाई कामी चाहिँ त्यति पढ्दैन नै फेरि, तिनीहरूले 18-19 वर्षमै बिहा गरिसकेका हुन्छन् होइन।
है।
त्यो गरेपछि अब त्यो उनीहरूले चाहिँ पढ्ने खालको तिनीहरूलाई वातावरण मिल्दैन, छोराछोरी इन्डिया जान्छन् होइन। गुरुङ नेवारहरूले के गर्छन्, त्यतापट्टि भएकाले चाहिँ तिनीहरूको वंश त्यस्तै लक्षण हुन्छ कि उही बाहुनका छोराहरू पण्डित भयो होइन।
उहाँले चाहिँ त्यही भन्नुभएको थियो, हाम्रो चाहिँ संस्कारै जस्तो छ त्यहाँ, अनि त्यही भएर चाहिँ म लाउरेतिर तयारी गरेँ भन्नुहुन्थ्यो। मैले चाहिँ सोधेँ अब त्यस्तो ठाउँ रहेछ होइन, तपाईँ किन लोकसेवा सोकसेवा लड्नु भएन त भनेको। अनि चाहिँ उहाँले के भन्नुहुन्थ्यो भने हाम्रो चाहिँ छेत्री बाहुन छेत्री अन्तर्गत पर्ने आफू चाहिँ, त्यो भए हुनाले हाम्रो चाहिँ फेरि लाउरे बन्ने यताउति थियो, बाहुनहरू चाहिँ लोकसेवामै लड्ने जागिरी खाने भन्ने हुन्छ। अनि लाउरे बन्नमा तयारी गरियो भइएन, अनि त्यो पछि चाहिँ यता रेस्टुरेन्ट यताउति गरिरहेको छु भाइ भन्नुहुन्थ्यो।
कति टाढा छ यहाँबाट?
यही जाम खोल्न बित्तिकै आइहाल्यो। तपाईँ जानुपर्ने कहाँनिर भन्नु त ठ्याक्कै?
पशुपति त अब यो सबै पशुपति नै हो।
होइन, मैले गेट
गेट त यहाँ अगाडि। यहाँ के आज कोही साथी आउँदैछ कि हजुर?
साथी
साथी कि साथी नि?
यतापट्टि छैन,
ए हो र।
यो त दाम तिरेर हिँड्नु। यही हो क्या रे?
यही हो गेट। भ्रमण गर्नुहोस् पशुपतिको।